हेलो एन्ड नमस्ते, ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि आज पनि सधैँ चाहिँ नयाँ प्रोडक्ट लिएर आएको छु। आजको प्रोडक्ट के छ भन्दाखेरि त्यो प्रोडक्ट छ जहाँ म बसिरहेको छु, त्यो हो जेबिएलको साउन्ड बार 5.1। अब यो साउन्ड बार के हो त, यो के गर्छ यसले? यो बस्ने भन्दा फेरि चेयर त होइन, घरमा लगेर चेयरको लागि काम गर्दैन, यसले साउन्ड सिस्टमको लागि काम गर्छ। यो के हो त साउन्ड बार? नर्मली हाम्रो घरहरूमा ठुलो ठुलो टिभी राखेको हुन्छ र घर बनाइसकेको हुन्छ, एकदम फिनिसिङ लेभलमा हुन्छ या फिनिस पुरै भएर केही तोडफोड गर्नु नपर्ने स्थिति हुन्छ, जहाँ चाहिँ हामीलाई टिभीको साउन्ड राम्रोसँग पुग्दैन, जसलाई चाहिँ इन्हान्स गर्नुपर्ने हुन्छ या ठुलो लाउड साउन्ड या उफर सहितको डुङडुङ आवाज हामीलाई सुन्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले यो जेबिएलको साउन्ड बारलाई हामी युज गर्न सक्छौँ, जो चाहिँ फुल्ली वायरलेस छ। सराउन्ड स्पिकर पनि यसको दुईवटा आउँछ जुन रिचार्जेबल वायरलेस छ भने अगाडि साउन्ड बार हुन्छ जसमा चाहिँ तपाईँको लेफ्ट राइट र सेन्टर तिनटै स्पिकर हुन्छ भने सँगसँगै यसको उफर पनि वायरलेसली कनेक्टेड हुन्छ, जसले गर्दाखेरि हामीलाई तार तान्नुपर्ने झमेला केही पनि रहँदैन। खालि सिम्पली प्लग एन्ड प्ले गरेर हामीले यसलाई युज गर्न सक्छौँ। यो जेबिएल साउन्ड बार कस्तो हुन्छ र यो बट्टाभित्र के छ यो देखाउन गइरहेको छु। यो जेबिएलको साउन्ड बार, यसको प्याकिङ यस्तो आउँछ, उचाल्न एकदम हेभी छ। It's looks like a chair, chair जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि, किनभने यो उफरको साइज हो यहाँनिर। यो साउन्ड बार यसमा हुन्छ लामो खालको। अब प्याकिङ यसरी आउँछ। तपाईँलाई यसमा कनेक्टिभिटी हेर्नुहुन्छ भने ब्लुटुथ, एचडिएमआई, डिटिएस सराउन्ड र डल्बी अडियो छ यसमा, जसले गर्दाखेरि चाहिँ हाम्रो साउन्ड पर्फेक्ट आउँछ। दुईवटा सानो सानो स्पिकर, लामो साउन्ड बार, एउटा उफर अनि रिमोट कन्ट्रोल, जसलाई हामी टिभीमा जोडेर मजाले साउन्डको या म्युजिकको आनन्द लिन सक्छौँ। यो जेबिएलको साउन्ड बार अब म अनबक्सिङ गर्न गइरहेको छु। सबैभन्दा पहिला यहाँ भएको स्टिकरहरूलाई हामी रिमुभ गरौँ बट्टा खोल्नुभन्दा पहिले। यहाँ छ, खोल्यो। अब यहाँ पनि एउटा स्टिकर छ, यो पनि काट्छु। हो, खोल्ने स्टाइल त गजबै रहेछ यसको। यहाँ अघि बसेको ठाउँ त जाने भयो। अब हेर्नु त, ल यो भयो। अब भित्र जाने बित्तिकै ओ my God, उफर जस्तो छ यो। उफर निकालेँ मैले। अब यो पक्कै पनि साउन्ड बारको लामो बार हुनुपर्छ, यो मेन लामो बार यो भयो। त्यस्तै अरू के छ यहाँभित्र हेरौँ। अब यो बट्टाभित्र यहाँ रिमोटहरू, वालमा कस्नेहरू र तारबारहरू छ यहाँनिर टन्नै। त्यस्तै अब हाम्रो पालो रह्यो बट्टाको सबैभन्दा मुनि के रहेछ भन्दाखेरि यो छ दुईटा पछाडिपट्टिको सराउन्ड स्पिकर, यो एउटा भयो, अर्को यो भयो। योदेखि बाहेक बट्टामा केही छैन, खाली छ। अब यो इन्डिभिजुअल के के छ म फेरि हजुरहरूलाई देखाउने गइरहेको छु। यो बट्टा एकछिन साइड लगाइदिउँ, काम छैन यसको अब, किनभने अब हामी घरमा बट्टाले म्युजिक बजाउने होइन, स्पिकरले बजाउने हो। त्यसले गर्दाखेरि यो पछाडिपट्टि राख्ने सराउन्डको स्पिकर, यो चाहिँ रिचार्जेबल हुन्छ। यो चार्ज गर्नको लागि चाहिँ हामीले यसकै मेन युनिटमा जोडेर चार्ज गर्नुपर्छ भने यसमा चाहिँ किनभए पावर दिएर पनि चार्ज गर्न सकिन्छ। युएसबी पोर्ट छ, युएसबी पोर्टबाट चार्ज गर्न सकिन्छ। त्यस्तै अर्को साइडको यस्तो दुईवटा हुन्छ, हेर्दै जानु, मैले दुईवटा यो भयो। त्यसपछि बट्टाभित्र आउनेमा रिमोट, केही कागजपत्र प्लस ब्याट्री, टिभीसँग साउन्ड जोड्नको लागि अप्टिकल, एचडिएमआई र धेरै थरीका पावर केबलहरू टन्नै पो हुँदो रहेछ यो पावर केबल पनि, यति धेरै काम हुन्न वास्तवमा। यो साउन्ड सेटअपको लागि चाहिँ माइक्रोफोन, यो साउन्ड क्यालिब्रेसन गर्न चाहिन्छ यो चाहिँ। त्यस्तै अक्स इन गर्नलाई अक्स केबल पनि छ यहाँभित्र। यो दुईवटा वाल ब्राकेट छ, जसमा चाहिँ वालमा हामी यदि साउन्ड बारलाई ह्याङ गर्नु पऱ्यो भने यो पहिला वालमा राखेर अनि यसको एसेसरिजहरू छ, यो राखेर हामी वालमा ह्याङ गर्न सक्छौँ।
भनेपछि हामीसँग टन्नै दुईवटा स्पिकर, रिमोट, खतरा खुत्रु, यी तार सारहरू टन्नै भयो। अब यो बिचमा आयो फेरि। अब हाम्रो बिचमा राख्ने मेन साउन्ड बारमा युज हुने चाहिँ यही हो। साउन्ड बारमा मेन युज हुने यसमा हेर्नुहुन्छ भने ओह कस्तो राम्रो प्याकिङ, टक्कै यहाँ लेखिदिएको छ ट्रु वायरलेस सराउन्ड साउन्ड। यही चाहिँ चिज गजब हो के, किनभने बनाइसकेको घरमा तोडफोड गर्न पाइँदैन, चटक्क एउटा यति ल्याएर राखिदियो भने काम सकिएको हाम्रो। हामीले सराउन्ड सुन्नलाई पनि भयो, म्युजिक ठुलो सुन्नलाई पनि भयो, टिभीको साउन्ड मजाले आउँछ। अहिलेको लाइभ अब भनौँ न युट्युबको म्युजिक भिडियोहरू भयो, लाइभ प्रोग्रामहरू भयो, यस्तो हेर्न चाहिँ एकदमै मजा आउने हुन्छ यसमा। अब यसलाई हामी नर्मली यहाँ प्लेस गर्छौँ। अब यो उफर हेरौँ, अब कस्तो छ उफर। यो ब्लेड साह्रै भुत्तिएर रहेछ, त्यही भएर अलिकति टाइम लाग्यो, नरिसाउनु होला। हेर्नु महानुभावहरू, हे यो हो नि चिज त खत्रै छ। ल ल यो खतरा छ। उफर खोल्दै उल्टोबाट खुलिएछ। यो उफर कतिको साउन्ड आउँछ भन्ने कुरो यो यसको जुन यो मोटाइबाट पनि थाहा हुन्छ। यसले त घरै थर्काउँछ जस्तो छ यसो हेर्दाखेरि। हाम्रो 300-400 स्क्वायर फिटको साइज भएको रुममा, लिभिङ रुममा यो बजाउँदाखेरि त अब घरमा अरू केही नै चाहिँदैन ठ्याक्क। यो हो JBL को साउन्ड बारको 5.1 मा चाहिने उफर। यसको पछाडिपट्टि साइजमा यो छ। यो बेस हानेपछि हावा केही निस्किनु पर्ने हुन्छ, त्यसकारण यो प्वाल राखेको छ यहाँनिर। यहाँनिर पावर पोइन्ट जोड्ने छ भने एउटा सानो बटन छ। यो बटनले चाहिँ हामी साउन्ड बारसँग पेरिङ गर्न सक्छौँ या पेरिङ गर्नुपर्नेलाई युज हुन्छ, किनभने यो पनि फुल्ली वायरलेस हो। योसँग कुनै तार हामीले चाहिँ साउन्ड बारसँग जोड्नु पर्दैन, जसले गर्दाखेरि यो हामीले जे सेम रुममा जुन ठाउँमा राख्यौँ भने पनि हामीलाई ठाउँ सक्ने ठाउँमा राख्यौँ भने चाहिँ सजिलो हुन्छ। यो JBL को साउन्ड बारमा अगाडि सानो JBL को लोगो लेखेको हुन्छ। त्यस्तै माथिपट्टि हेर्नुहुन्छ भने power button, volume up down र यो चाहिँ सोर्स सेलेक्ट गर्नको लागि दिएको तिनवटा चारवटा बटन छ यसमा। त्यस्तै पछाडिपट्टि हेर्नुहुन्छ भने यहाँनिर दुईवटा HDMI, एउटा USB, यहाँ अक्स इन र यहाँ अप्टिकल इन छ भने त्यस्तै अर्को साइडमा यहाँ पनि दुईवटा HDMI in छ। भनेपछि टोटल यसमा चारवटा HDMI हामीले इन गर्न सक्छौँ र HDMI पनि ARC छ, जसले गर्दाखेरि चाहिँ हाम्रो टिभीको साउन्ड यसमा ल्याउनु पर्यो भने अप्टिकल चाहिँदैन। यसमा भएको ARC पोर्टमा र टिभीमा भएको चाहिँ ARC पोर्टमा जोड्यौँ भने चाहिँ हामी टिभीमा अहिले भएको स्मार्ट टिभीमा भएको युट्युबहरूको साउन्ड यसमा सिधै प्ले गर्न सक्छौँ। त्यस्तै अरू हामीसँग धेरैवटा डिभाइस छ भने अरू डिभाइसलाई HDMI यहाँ प्लग गरेर एउटै HDMI दिएको भरले टिभीमा कुनै पनि HDMI हामीले जोड्नु पर्दैन, जसले गर्दाखेरि साउन्ड सबै हामीले यही साउन्ड बारको माध्यमबाट हामी सुन्न सक्छौँ। र अर्को रमाइलो कुरा के छ भने यसमा ब्लुटुथ पनि छ र हामीसँग भएको फोन या स्मार्ट कुनै पनि चिजलाई ब्लुटुथबाट हामीले प्ले पनि गर्न सक्छौँ, जसले गर्दाखेरि टिभी खोल्नु पनि पर्दैन, सिधै यसमा म्युजिक लगाएर हामी नाचगान या मजाले रिल्याक्स गरेर नाचगान नयाँ वर्ष छ आज मजाले मनाउन सक्छौँ। त्यस्तै यसमा दुईवटा एडिसनल स्पिकर हुन्छ। यो भनेको चाहिँ सराउन्डको लागि हो। यसलाई हामीले अगाडि पनि राख्न सक्छौँ र पछाडि पनि राख्न सक्छौँ। त्यस कारण यो राख्नको लागि चाहिँ यसरी यो साइडमा यसरी जोड्नुपर्छ भने यहाँ जोडिन्छ, अर्को फेरि यो साइडमा यसरी जोडिन्छ। भनेपछि पुरा साउन्ड बार यो भयो। अब स्पिकर, सराउन्ड स्पिकर हामीले अगाडि राख्दाखेरि चार्ज पनि यो हुन्छ र फुल चार्ज भएपछि यसलाई हामीले पछाडि हाम्रो सराउन्डको लिसनिङ पोइन्टमा राख्न सक्छौँ, जसले गर्दाखेरि सराउन्ड इफेक्टहरू चाहिँ हामीले त्यहाँ सुन्न सक्छौँ। र यदि हामीलाई चाहिँ अब फुल टाइममै हामी यो चार्ज गर्न मिल्दैन भने चाहिँ यसमा USB port पनि छ। यसमा हेर्नुहुन्छ भने यहाँनिर माइक्रो USB port छ। यसलाई चाहिँ जुन हाम्रो आइफोनको या स्मार्टफोनको कुनै पनि चार्जरको एडप्टरबाट USB तार जोडेर हामी यसलाई चार्ज गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले यसमा ल्याएर चार्ज गर्ने राख्ने गर्नु पर्दैन। बारलाई एकदम सजिलो छ फिट गर्नलाई, त्यस्तो केही टेक्निकल गाह्रो कुरा पनि छैन। प्लग एन्ड प्ले हो, हजुरले लिएर गएर घरमा आफै पनि राख्न सक्नुहुन्छ। यो अनबक्सिङ गरेर निकालेपछि यहाँ पावर छ, पावर जोडेर हामीले टिभीको अगाडि यसरी राखिदिने। यसरी राखिदिएपछि टिभीको मुनि यसले गर्दाखेरि माथि स्क्रिनलाई केही पनि यसले छुँदैन। र यो दुईवटा स्पिकर जुन अघि मैले भन्थेँ सराउन्डलाई, यो चाहिएको बेलामा हामीले पछाडि लगेर सराउन्डमा यसरी राखेर हामीले सुन्न सक्छौँ। र यसको उफर यही हो। र उफर यति भयो भने मजाले हाम्रो घरमा 5.1 को साउन्ड बारबाट हामीले साउन्डको आनन्द लिन सक्छौँ। यो थियो आज JBL 5.1 sound बारको अनबक्सिङ।
हजुरहरूलाई कस्तो लाग्यो? यस्तो भिडियोहरू हामी फेरि फेरि लिएर आउने नै छौँ। तबसम्मको लागि म बिदा लिन चाहन्छु र जाँदा जाँदै च्यानल सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नुहोला। साथमा कमेन्ट भए अझ उत्तम हुने थियो, किनभने कस्ता भिडियोहरू हजुरहरूलाई फेरि लिएर आउँ भनेर। र यही भन्दै आज बिदा हुन्छु। नमस्ते।